आर्थिक उदारीकरण भनेको के हो? आर्थिक उदारीकरणको नीतिबाट नेपालले अधिकतम लाभ लिन नसक्नुको कारण पहिचान गर्नुहोस्। अर्थतन्त्रमा सरकारको भूमिका र नियन्त्रणलाई न्यूनीकरण गरी निजी क्षेत्रको भूमिकालाई प्राथमिकता दिने र प्रवर्धन गर्दै जाने नीतिलाई आर्थिक उदारीकरण भनिन्छ। अर्थतन्त्रमा सरकारको भूमिका र नियन्त्रणलाई न्यूनीकरण गरी निजी क्षेत्रको भूमिकालाई प्राथमिकता दिने र प्रवर्धन गर्दै जाने नीतिलाई आर्थिक उदारीकरण भनिन्छ। आर्थिक उदारीकरणले अर्थतन्त्रमा सरकारको भूमिकालाई नियमन र सहजीकरणमा सीमित राखी निजी क्षेत्रको विकास र सहभागिता मार्फत निजी क्षेत्रको भूमिका विस्तार गर्न जोड दिन्छ। यस नीतिले व्यापार, लगानी, वित्त, श्रम, उद्योग, विनिमय, भन्सार प्रणालीलाई खुला र सरल बनाउँदै उत्पादन र वितरण प्रक्रियालाई प्रतिस्पर्धी र पारदर्शी बनाउन जोड दिन्छ। आर्थिक उदारीकरणबाट अपेक्षित लाभ लिन नसक्नुको कारण। आर्थिक उदारीकरणको विश्वव्यापी लहरसँगै सन् 1990 पश्चात नेपालले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीतिले सुरुवाती वर्षहरूमा सकारात्मक प्रभाव पारेको देखिए पनि राजनीतिक द्वन्द्व, नीतिगत अस्थिरता, ऊर्जा सङ्कट, पूर्वाधारको कमी, प्राकृतिक प्रकोप, निजी क्षेत्रको कमजोर क्षमता लगायतका कारणले अपेक्षाकृत नतिजा ल्याउन सकेको देखिँदैन। आर्थिक उदारीकरणबाट नेपालले अपेक्षाकृत लाभ लिन नसक्नुका कारणलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। राजनीतिक द्वन्द्व र अस्थिरतासँगै नीतिगत अस्थिरता सिर्जना हुनु, आर्थिक उदारीकरणको सवालमा राजनीतिक दलहरूबीचमा साझा बुझाइ निर्माण हुन नसक्नु, निजी क्षेत्रप्रतिको आम बुझाइ र दृष्टिकोण सकारात्मक बन्न नसक्नु, निजी क्षेत्रको क्षमता विकास हुन नसक्नु, मनोबल कमजोर रहनु, निजी क्षेत्रको जोखिम मोल्ने क्षमता न्यून रहनु, तुलनात्मक रूपमा बढी सुरक्षित ठानिएको क्षेत्रमा मात्र निजी क्षेत्र आकर्षित हुनु, लगानी सुरक्षाको प्रत्याभूति नहुँदा स्वदेशी पुँजी पलायन हुनु, भ्रष्टाचार न्यूनीकरण र कर प्रशासन सुधार, सुशासन प्रवर्धनका पहल अपेक्षाकृत रूपमा प्रभावकारी बन्न नसक्नु, विभिन्न समूहबाट आर्थिक सहायताको लागि दबाब आउन तथा चन्दा आतङ्क कायम रहनु, उच्च गुणस्तरको सडक, यातायात, विद्युत, डिजिटल पूर्वाधार, औद्योगिक तथा व्यापारिक पूर्वाधार विकास हुन नसक्दा उत्पादन र वितरण लागत उच्च हुनु र उत्पादित वस्तु तथा सेवा प्रतिस्पर्धी बन्न नसक्नु, उत्पादन र वितरणका ढाँचामा नवप्रवर्धन ल्याउन नसक्नु, औद्योगिक विकासका लागि सिपयुक्त जनशक्ति तयार हुन नसक्नुका साथै बौद्धिक पलायन नियन्त्रण नहुनु, पुरानो प्रविधिमा निर्भरता कायम रहनु, स्वदेशमा नवीन प्रविधि विकास गर्न नसकिनु, लगानीका लागि आवश्यक पर्ने सहुलियतपूर्ण र दिगो वित्तीय स्रोत सहज रूपमा उपलब्ध हुन नसक्नु, त्यस्तै गरी भूमि, वन तथा वातावरण सम्बन्धी कानुनी र प्रक्रियागत विषय जटिल हुनु, आर्थिक कूटनीति प्रभावकारी बन्न नसक्नु, निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी सरकारी खर्च वृद्धि गरी आर्थिक गतिशीलता बढाउन सरकारी प्रयास प्रभावकारी बन्न नसक्नु। अन्तमा अर्थतन्त्रमा निजी क्षेत्रको स्वामित्व र नियन्त्रण स्थापित गर्दै आर्थिक गतिविधि चलायमान बनाउनु पर्ने मान्यता नै आर्थिक उदारीकरण हो। आर्थिक उदारीकरणलाई सफल बनाउन सरकार र निजी क्षेत्र दुवैको भूमिका महत्त्वपूर्ण हुन्छ। बजार संयन्त्रको संरक्षण र विकासका लागि बलियो कानुनी नियमनकारी ढाँचा तयार गर्नुका साथै वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगका लागि आवश्यक पर्ने पूर्वाधार संरचनाको विकासमा सरकारले सहजीकरण गर्नुपर्ने हुन्छ। स्वच्छ व्यावसायिक प्रतिस्पर्धी नवप्रवर्धन र क्षमता विकास र विदेशी लगानीकर्तासँगको सहकार र सहयोग जस्ता कार्यमा समेत निजी क्षेत्रले जोड दिनुपर्ने हुन्छ। सरकारप्रतिको के छ भने यसमा